क्वाड कि ब्रिक्स, दुई ढुङ्गामा भारतको यात्रा अब कता ठोकिन्छ? विश्व राजनीति अहिले दुई कित्तामा बाँडिएको छ। एउटा कित्ता जसलाई अमेरिकाले नेतृत्व गर्छ र अर्को कित्ता जहाँ चीन र रुस सँगै छन्। अचम्मको कुरा के छ भने भारत यी दुवै कित्ताको महत्त्वपूर्ण सदस्य हो। तर के भारत सधैँ यसरी दुई ढुङ्गामा खुट्टा राखेर हिँड्न सक्छ? आज हामी भारतको त्यो बाध्यता र रणनीतिक पासोको चर्चा गर्नेछौँ जसले दक्षिण एसियाको भविष्य तय गर्नेछ। पहिले कुरा गरौँ क्वाडको। अमेरिका, जापान, अस्ट्रेलिया र भारत मिलेर बनेको यो समूहको एउटै लक्ष्य छ, चीनको बढ्दो शक्तिलाई रोक्ने। अमेरिका चाहन्छ कि भारत प्रशान्त महासागरमा उसको पहरादार बनोस्, तर समस्या यहाँ छ, भारत र चीनको सीमा जोडिएको छ। अमेरिकाले उचालेको भरमा चीनसँग सिधै युद्धमा होमिनु भारतका लागि आत्मघाती हुन सक्छ। अब जाउँ ब्रिक्स, जहाँ रुस र चीन जस्ता देशहरू छन् जसले अमेरिकी डलरको वर्चस्व तोड्न चाहन्छन्। भारतका लागि ब्रिक्स एउटा यस्तो मञ्च हो जहाँ उसले ग्लोबल साउथको नेता बन्ने सपना देख्छ। रुससँगको दशकौं पुरानो मित्रता र सस्तो तेलको लोभले भारतलाई ब्रिक्सबाट बाहिरिन दिँदैन, तर चीनसँगको सीमा विवादले गर्दा भारत यो समूहभित्रै पनि एक्लो महसुस गर्छ। शत्रु चीनसँगै एउटै टेबुलमा बस्नु भारतको सबैभन्दा ठुलो कूटनीतिक ट्र्याप हो। भारतका विदेश मन्त्री एसके जयशङ्कर भन्नुहुन्छ, भारत कसैको पक्षमा छैन, भारत आफ्नै पक्षमा छ। तर 2026को भूराजनीतिक तटस्थ बन्न त्यति सजिलो छैन। यदि भारत क्वाडतर्फ अघि ढल्कियो भने रुससँगको सम्बन्ध बिग्रिन्छ। यदि ब्रिक्समा बढी सक्रिय भयो भने अमेरिकाले प्रविधि र रक्षा सम्झौतामा रोक लगाउन सक्छ। यो यस्तो चेपुवा हो जहाँ भारतले जति नै सन्तुलन मिलाउन खोजे पनि कतै न कतैबाट प्रहार भइरहेकै छ। भारत जब यस्तो भूराजनीतिक चेपुवामा पर्छ तब उसको दबाब छिमेकी देशहरूमा बढी देखिन्छ। नेपालमा एमसिसीदेखि चिनिया बीआरआईसम्मको खिचातानी वास्तवमा यही क्वाड भर्सेस ब्रिक्सको पराकम्पन हो। भारत आफू सुरक्षित हुँदा नेपालमा आफ्नो प्रभाव झन बढी जमाउन खोज्छ। त्यसैले छिमेकीको यो ट्र्यापबाट हामी कहिले जोगिने, यो हाम्रा नयाँ नेतृत्वले सोच्नुपर्ने बेला आएको छ। भारतका लागि क्वाड सुरक्षाको ढालो भने ब्रिक्स आर्थिक भविष्यको बाटो, तर दुवैलाई एकैसाथ जोगाउन फलामको चिउरा चपाउनु सरह हुन्छ। तपाईँलाई के लाग्छ, के भारतले कुनै एक कित्ता रोज्नुपर्ने बेला आएको हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै गहिरो भूराजनीतिक विश्लेषणका लागि च्यानल अफ नेपाललाई सब्सक्राइब गर्नुहोस्। जय देश, जय च्यानल अफ नेपाल। नमस्कार।